जोगाइराख्नुपर्छ भन्ने त्यो भावना, यो देश हाम्रो हो भन्ने भावना सबैभन्दा ठुलो भावना हो यतिखेर। त्यसो भएको कारणले गर्दाखेरि त्यसका लागि चाहिँ हामीले यतिखेर सोच्नुपर्ने बेला आएको छ। कोही कसैले तपाईँको चाहिँ हामीलाई एउटा बाटो बनाइदिन्छु भन्दैमा हाम्रो स्वाधीनतालाई हामीले बेच्न मिल्दैन। जस्तै हाम्रो परिवारलाई कोही कसैले तपाईँको छैन होइन केही पैसा दिन्छ, केही लुगाफाटा किनिदिन्छ, केही गहना किनिदिन्छ भन्दैमा भोलि उसले हाम्रो परिवारलाई नामसारी गरेर लान मिल्छ? मिल्छ? त्यो स्वाभिमान हामीमा कहिले नघटोस्। हो, हामी हाम्रो देशको राजनीतिक अस्थिरताका कारणले गर्दाखेरि, हाम्रा देशका नेताहरूमा भिजन नभएका कारणले गर्दाखेरि, विविध समस्याले गर्दाखेरि हामी हाम्रै देशमा बसेर भात खान सक्ने, केटाकेटी पढाउन सक्ने, स्वास्थ्य उपचार गराउन सक्ने, गर्न सक्ने स्थितिमा छैन होला आज। आर्थिक कमी कमजोरीको कारणले विदेश गएर हामी सबै खालका काम गरिरहेका छौँ। अहिले मैले यहाँ देख्दैछु, म त उता भारतीय सेनामा छु, यहाँ तपाईँको कार्यक्रम सुन्न आएको हो भनेर पनि एकजना सरले अहिले भर्खर भन्दै हुनुहुन्थ्यो। हो, हामी विदेशी सेनामा पनि भर्ती हुन्छौँ, विदेशी पुलिसमा पनि भर्ती हुन्छौँ, तर हामीले त श्रम पो बेचेको त, त्यहाँ देश बेचेको हो र? देश बेचेको हो, हाम्रो चाहिँ स्वाभिमान बेचेको हो त होइन। त्यसो भएको कारणले गर्दाखेरि जबसम्म हामी विदेशमा गएर सेवा गर्छौँ त्यतिन्जेलसम्म उनीहरूको गुलामी, उनीहरूको चाहिँ अरन खटनमा गरे पनि हाम्रो देशभित्र जब आउँछौँ त्यो देश हाम्रो हो, यो देश मेरो हो भन्ने कुरा हामी सबैको छातीभित्र महसुस हुन जरुरी छ। हाम्रो मन, मस्तिष्क र हृदयमा महसुस हुन जरुरी छ। हामी हाम्रो सिमानाभित्र, हामी हाम्रो देशभित्र विदेशी परचक्रीहरूले खेलेको खेल, गर्दै गरेको षड्यन्त्र हामीलाई सहन सक्ने स्थितिको होइन, हामी सहन सक्दैनौँ। म सबैजनालाई त्यो भन्न चाहन्छु। यतिखेर यही आन्दोलन पश्चातका कुराहरू, आन्दोलनमा के के भयो भन्ने कुराहरू हाम्रो सिंहदरबारहरू चलिरहँदाखेरि, विभिन्न कुराहरू भइरहँदाखेरि र त्यस पछाडि बनेको सरकारको तपाईँको चाहिँ कामहरू हेर्दाखेरि, जेनजीले उठाएका छैन मागहरू सम्बोधन नभएको कुराहरू हेर्दाखेरि र त्यहाँ म खुद आफै पनि गएको थिएँ, गएर चाहिँ तपाईँको त्यो अनुभवहरू गर्दाखेरि धेरै चित्त नबुझ्ने कुराहरू, धेरै मन दुख्ने कुराहरू र स्वाभाविक रूपमा धेरै रिस उठ्ने कुराहरू छन्। धेरै मानिसले भने हर्क साम्पाङ प्रधानमन्त्री बन्न गयो है, एउटा नागरिकको संवैधानिक अधिकार हो। यो देशको नागरिक जो कोही पनि प्रधानमन्त्री बन्न पाउनुपर्छ, बन्न सक्छ, त्यो ठुलो कुरो होइन। तर पदको लागि गयो भन्दा पनि 23 गतेको घटना र 24 घटेको तपाईँको छैन जुन आगजनी सहितको त्यो एकदम विकराल त्यो चाहिँ तपाईँको स्थिति पछाडि अब देशमा विदेशी शक्तिले डाइरेक्ट तपाईँको छैन इन्टरफेयर गर्छ, एट्याक गर्छ। त्यसो भएको कारणले गर्दाखेरि तपाईँहरू जस्तो मान्छेहरू अब यहाँ आएर होइन के गर्नुपर्ने हो, जिम्मा लिनुपर्छ भन्ने फोन आएको आएकै। फोन आउनुपर्छ भन्ने पनि छैन होइन, एउटा देशभक्त हो, फोनै आउनुपर्छ भन्ने पनि छैन, फोन पनि आएकै हो है। तर म आफै पनि यो देशलाई यदि माया गर्छु भने यस्तो विषम परिस्थितिमा म लुकेर बस्नु हुँदैन भनेर 500 किलोमिटर टाढो कर्फ्यू लागिराखेको बेला, सेनाले टेक ओभर गरिराखेको बेला है, बाटोमा कोही पनि थिएन, एउटा साइकल पनि कुदिरहेको थिएन, एउटा मोटरसाइकल पनि कुदिरहेको थिएन। त्यस्तो अवस्थामा सडक बाटोको तपाईँको छैन त्यहाँ गइयो, गएर कुराहरू गरियो, बुझ्दाखेरि अर्कै अर्कै कुराहरू रहेछ जुन कुरा मैले धेरैचोटि भनिसकेको छु, त्यो कुरा म यहाँ फेरि भनिरहन चाहन्न। देशको मायाले म यहाँ आएको छु आज है। तपाईँ पनि देशको मायाले नै त्यहाँ उभिएर यस्ता कुराहरू सुन्दै हुनुहुन्छ। हामीलाई यो देशको माया नलाग्ने भने यहाँ किन हामी उभिरहनु? यो देशलाई माया गर्ने मान्छेहरू अब एक ठाउँमा उभिनुपर्छ, एक ठाउँमा आउनुपर्छ। म निकट भविष्यमै देख्दैछु अब दुई धारमा हाम्रो देशको राजनीति बाँडिन्छ। एउटा देशभक्त, राष्ट्रभक्त के अरे राष्ट्रवादी मान्छेहरूको लाइन बन्छ, अर्को चाहिँ यो देशलाई विदेशीहरूको क्रीडास्थल बनाउनु पर्छ, ठेक्कामाथि पठाउँ बरु हामीले नचलाउँ भन्ने किसिमको मान्छेहरूको एउटा लाइन रहन्छ। तर जित राष्ट्रवादी शक्तिको हुनुपर्छ, हुन्छ। यो देशलाई माया गर्नका लागि हामीले श्रम अभियान सुरु गरेको हो। हप्तामा 7 दिन हुन्छ।
शनिबारलाई हामी श्रमबार भन्छौँ। श्रमबार चाहिँ मलाई यति गर्व महसुस हुन्छ कि मैले देशको लागि दिनभरि पसिना बगाएँ भन्ने मलाई महसुस हुन्छ। हामीले माटो छुएनौँ भने हामीलाई माटोको माया लाग्दैन रहेछ है। एउटा हुन त अन्यथा नमान्नु होला, यहाँ जग्गाको कारोबार गर्ने साथीहरू पनि हुनुहुन्छ होला, तर जग्गाको कारोबार गर्ने एउटा जग्गा दलाल र किसान, यो दुईवटामा कसलाई माटोको माया बढी लाग्छ होला भनिदिनु त? किसानलाई। किसानलाई किन माटोको माया लागेको भन्दाखेरि उसले चाहिँ त्यो माटो छुइराखेको हुन्छ नि त, बिहानै छुन्छ, बेलुकै छुन्छ, दिनमै छुन्छ, होइन, हप्तैभरि छुन्छ, वर्षैभरि छुइराखेको हुन्छ, ऊ माटोसँग जोडिएको हुन्छ। त्यसले गर्दाखेरि उसको लागि खेतबारी नै सबथोक हो। तर जब हामी माटोबाट टाढो जान्छौँ, माटो छुनु चाहिँ फोहोर हो भन्छौँ है, त्यो खालकै अब शिक्षा पाइएको छ अहिले। जति पढ्दै गइन्छ उति तपाईँको छैन माटोदेखि टाढा भाग्दै गइन्छ, जति विद्वान उति ऊ चाहिँ माथि तपाईँको छैन घरको धुरी माथि अझै है, त्यहाँ तल पनि झर्दैन, ठुलो हो नि त ऊ त, माथि बसेर चाहिँ नि माथिबाट चाहिँ विश्लेषण गर्छ, समाज यस्तो, यो बस पार्क यस्तो हुनुपर्ने भन्छ। कस्तो खालको ज्ञान हामीले प्राप्त गर्दैछौँ जुन ज्ञानले माटोदेखि टाढो लाँदैछ हामीलाई? आज म प्रश्न गर्न चाहन्छु, कस्तो शिक्षा हामीले हासिल गर्दैछौँ जुन शिक्षाले माटो र हिलोमा काम गर्नु, माटो छुनु भनेको चाहिँ फोहोरी हुनु हो, त्यो चाहिँ सानो हो, त्यो चाहिँ गर्नु हुँदैन होइन, गफ गरेर खानुपर्छ, सबै मान्छे गफाडी बन्नुपर्छ भनेर कुन शिक्षाले, के शिक्षाले हामीले सिकाइरहेको छ? त्यसो भएको कारणले गर्दाखेरि म यहाँहरूलाई भन्न चाहन्छु, राजनीतिको कुरा गर्यो, ठुलो कुरा गर्यो भनेर यहाँहरूले नभन्नु होला। यो श्रमको अभियान एउटा शैक्षिक कार्यक्रम पनि हो। अब हामीले प्रत्येक स्कुलमा गएर श्रमको बारेमा कमसेकम हाम्रो विद्यार्थीहरूले वरिपरिको कम्पाउन्डमा फोहोर टिप्नु। हामी हाम्रो सहरलाई फोहोर तपाईँको मुक्त त बनाउन सक्दैनौँ हाम्रो देशलाई भने हामीले चाइनासँग प्रतिस्पर्धा गर्न सक्छौँ विकासमा? सडकको फोहोर टिप्न सक्दैनौँ, आफ्नो घर अगाडिको झाडी काँडा होइन पन्साउन सक्दैनौँ। त्यति धेरै अल्छी र नालायक बनेका छौँ भने हामीले चाइनालाई कहिले भेटाउँ? मैले धेरै अन्तर्वार्तामा भनेको छु, हामी यस्तो एउटा शक्ति बनाउँदैछौँ जुन शक्तिको प्रतिस्पर्धा एमाले र कङ्ग्रेस, माओवादी र रासपा के के जति भन्ने होइन। यो शक्तिको प्रतिस्पर्धा चाइना हो। चाइना र इन्डियासँग हामीले प्रतिस्पर्धा गर्छौँ, अरू केही कुरामा गर्दैनौँ। श्रम गर्ने कुरामा, श्रमदान गर्ने कुरामा, देशलाई चाहिँ तपाईँको समृद्ध बनाउने कुरामा हामी तपाईँले प्रतिस्पर्धा गर्नुपर्छ छिमेकी मुलुकसँग। हामीलाई लाग्न सक्छ विकास त भइराखेकै छ त है, बाटो बनेकै छ, क्या कुरा गरेको, हाम्रो विकास भएको छ कि छैन भनेर दाँजिनका लागि छिमेकीलाई हेर्नुहोस् है। नेपालको विकास भएको छ कि छैन भनेर चाइनालाई हेर्नु न, चाइनाको इन्फ्रास्ट्रक्चरलाई हेर्नुहोस्, आज चाइनाको टेक्नोलोजीलाई हेर्नुहोस्, चाइनाको व्यापारलाई हेर्नुहोस् है, चाइनाको तपाईँको चाहिँ उसको कल्चरलाई हेर्नुहोस्, उसको हेरिटेजलाई हेर्नुहोस्, त्यहाँदेखि थाहा हुन्छ। अनि हाम्रो आफ्नोलाई हेर्नुहोस् है। भात खानु नपाइराखेको, भात खानुको लागि नेताको पुच्छर भएर हिँड्नु परिराखेको, उसले माथि गएर भ्रष्टाचार गर्छ, कमिसन ल्याउँछ, अनि अलिकति बाँडेर दिन्छ, त्यही खान्छ, दादाको भएर हिँड्छु भन्ने खालको युवा पनि धेरै युवाहरू त्यस्ता हुनुहुन्छ। युवा शक्ति भनेको त्यो होइन। युवा शक्ति भनेको राजनीतिक गुण्डागर्दी गर्ने शक्ति होइन। युवा शक्ति भनेको त यो देश निर्माणका लागि ढुङ्गा बोक्ने शक्ति हो। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यो देशको बाँझो डङ्की डङ्क खन्ने तपाईँको छैन युवा शक्ति हो, त्यो शक्ति हो युवा शक्ति। तर युवा शक्ति अहिले केमा तपाईँको प्रयोग दुरुपयोग भइराखेको छ भने एमाले र कङ्ग्रेस भनिदिएको छ, के भनिदिएको छ, टाउको फुटाफुट गरेको छ इँटाले हानेर है, मारामार गरेर के पाउँछौँ हामीले, कति लड्ने हामी? त्यसो भएको कारणले गर्दाखेरि म सबैजनालाई भन्न चाहन्छु, सबै युवालाई भन्न चाहन्छु, अब।